नमस्कार, डिआर लोक हबमा यहाँलाई स्वागत छ। आजको भिडियोमा हामी जीके ओल्ड क्वेसनको छलफल गर्नेछौँ। 2068 सालदेखि हालसम्म सोधिएका सम्पूर्ण जीके प्रश्न उत्तरको छलफल गर्नेछौँ। यसमा तत्कालीन समयका समसामयिक गतिविधि र असान्दर्भिक प्रश्नहरूलाई हटाएर हालको लागि र अहिलेको समयमा सान्दर्भिक हुने प्रश्नहरूको समावेश गरेर भिडियो बनाइएको छ। भिडियो सुरु गरौँ। सुरुमा छलफल गरौँ 2068 सालमा खरिदारको खुल्लातर्फ सोधिएका प्रश्नहरूको। यसको पहिलो प्रश्न रहेको छ, राणाकालमा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो? यसको सही उत्तर हुन्छ 35 जिल्लामा। लिच्छवीकालमा मन्त्री सरहको पदलाई के भनिन्थ्यो? अमात्य। नेपालको पहिलो राजमार्ग कुन हो? त्रिभुवन राजपथ। पाल्पाको रानीघाट दरबार कसले निर्माण गरेका हुन्? खड्ग शमशेर। सिंहदरबार आगलागी हुँदा नेपालका प्रधानमन्त्री को थिए? चन्द्र शमशेर। तिला नदी कुन नदीको सहायक नदी हो? कर्णाली नदी। शासनकालमा खड्ग निशान अड्डाले केलाई जनाउँथ्यो? उत्तर तत्कालीन श्री 3 प्रधानमन्त्रीको कार्यालय। सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ? यसको सही जवाफ हुन्छ 8 मिनट 20 सेकेन्ड। ओजोन तह पृथ्वीको सतहबाट कति माथि रहेको छ? यसको सही उत्तर हुन्छ 25 देखि 40 किलोमिटर। डिजल इन्जिनका आविष्कारक को हुन्? उत्तर रुडोल्फ डिजेल। कुन ग्रहलाई रातो ग्रह भनेर चिनिन्छ? मङ्गल ग्रह। सिउरीको बोर्डलाई पूजा गर्ने जाति कुन हो? मेचे। नेपालमा कति प्रकारका संरक्षित चराहरू रहेका छन्? यसको सही जवाफ हुन्छ 9 प्रकारका। तामाङ जातिले बजाउने बाजा कुन हो? डल्फु। सार्कको खर्च बेहोर्ने प्रमुख राष्ट्रहरू कुन कुन हुन्? भारत र पाकिस्तान। सर्वप्रथम एड्स कुन देशमा पत्ता लागेको हो? यसको सही जवाफ हुन्छ अमेरिका। भूगोलका पिता भनेर कसलाई चिनिन्छ? यसको सही जवाफ हुन्छ इरेटोस्थनिज। प्रश्न नम्बर 20 रहेको छ, मदन पुरस्कार 2067 प्राप्त गर्ने कृति कुन हो? यसको सही जवाफ हुन्छ जीवन काँडाकी फुल। 2068 सालको खुल्लातर्फ सोधिएका प्रश्नहरू यति नै। अब सुरु गरौँ खरिदार 2068 को समावेशीतर्फ सोधिएका प्रश्नहरू। तपाईँलाई भिडियो कस्तो लागिरहेछ? जस्तो लाग्छ त्यस्तै कमेन्ट लेखिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। प्रश्न सुरु गरौँ। रूपसे झरना कुन जिल्लामा पर्छ? यसको सही जवाफ हुन्छ म्याग्दी। नेपालको कुन नदीमाथि निर्मित पुललाई वान पिलर ब्रिज भनेर चिनिन्छ? यसको कर्णाली नदीमाथि निर्मित। मानव निर्मित विश्वको ठुलो ताल ओबन फल्स कुन देशमा पर्दछ? यसको सही जवाफ हुन्छ युगान्डा। पाल्पाको रानीघाट दरबार कसले निर्माण गरेका हुन्? खड्ग शमशेर। कुन महासागरलाई वाणिज्यको महासागर नामले पनि चिनिन्छ? यसको सही जवाफ हुन्छ आन्ध्र महासागर। नेपालमा 8500 मिटरभन्दा माथि उचाइ भएका हिम शिखर कतिवटा रहेका छन्? 3वटा रहेका छन्। 8000 भन्दा माथि हिमाल चाहिँ 8वटा रहेका छन् भने 8500 भन्दा माथिको उचाइमा 3वटा हिमाल रहेका छन्। गोसाइकुण्ड कति मिटर उचाइमा रहेको छ? यसको सही जवाब हुन्छ 4380 मिटर। वातावरण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कहाँ भएको थियो? स्टकहोममा। नेपालमा ऐतिहासिक संविधान सभाको निर्वाचन कहिले भएको थियो? यसको सही जवाफ हुन्छ विक्रमसम्म 2064 चैत 28 गते। हालसम्म दुई पटक संविधान सभाको चुनाव भइसकेको छ। तामाङ जातिले बजाउने बाजा डल्फु कुन जनावरको छालाबाट बनाउने गरिन्छ? यसको सही जवाफ हुन्छ मृग। हालसम्म नेपालको कुन जिल्लामा कमलरी मुक्त जिल्ला घोषणा गरिएको छ? त्यतिखेरको समयमा पहिलो जिल्ला दाङ हो, दाङमा गरिएको थियो। महात्मा गान्धीको हत्या कहिले भएको थियो? यसको सही जवाफ हुन्छ सन् 1948 जनवरी 30। नेपालमा प्यागोडा शैलीको सुरुवात कहिलेदेखि भएको मानिन्छ? यसको सही जवाफ हुन्छ 11औँ शताब्दीदेखि। अन्तरिक्ष प्रवेश गर्ने विश्वको पहिलो महिला कुन देशकी हुन्? उनी रुसको हुन्। बालुन नाच तलका मध्ये कुन समुदायसँग सम्बन्धित छ? बालुन नाच ब्राह्मण र क्षेत्री दुवैमा सम्बन्धित छ। जापानमा 8.9 रेक्टर स्केलको विनाशकारी भूकम्प कहिले गएको थियो? यसको सही जवाब हुन्छ सन् 2011 मार्च 11मा। My land my people नामक पुस्तक कसले लेखेका हुन्? यसको सही जवाब हुन्छ दलाई लामा। स्वयम्भूका दुई आँखालाई के को प्रतीक मानिन्छ? यसको सही जवाफ हुन्छ करुणा र ज्ञान। नेपालमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको स्थापना कहिले भएको? यसको सही जवाब छ 2053 साल। सुकेनास रोग लाग्नुको मुख्य कारण के हो? यसको सही जवाब हुन्छ कार्बन डाइऑक्साइड र प्रोटिनको कमीले। रेबिज रोग विरुद्धको खोपका आविष्कारक को हुन्? लुई पास्चर। विद्युतका पिता भनेर चिनिने वैज्ञानिक को हुन्? माइकल फ्याराडे। यो त थियो 2068 सालको खुल्ला र समावेशीतर्फ सोधिएका प्रश्नहरू। अब सुरु गरौँ 2069मा खुल्लातर्फ सोधिएका प्रश्नहरू। नेपाल गणतन्त्रात्मक राज्य कहिले भयो? यसको सही जवाब हुन्छ 2065 जेठ 15 गते। निम्नलिखित मध्ये कुन ठिक हुन् वा हो भनेको छ। यसको अप्सनहरूमा रहेको छ एटिएमको पुरा रूप अटोमेटिक टेलर मेसिन हो र डिएचटीको पुरा रूप डाइरेक्ट टु होम हो। यो दुइटै सही छ। नेपालको हालको राष्ट्रिय गानाका सङ्गीत गानाको सङ्गीत संयोजकको हुन् अथवा कसले रचेका हुन्, रचनाकारको हुन्? यसको सही जवाब हुन्छ अमर गुरुङ। नेपालमा सबभन्दा पहिला बजेट प्रस्तुत कहिले भएको हो? यसको सही जवाब हुन्छ विक्रम सम्वत 2008 माघ 21 गते। संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले भएको? यसको सही जवाब हुन्छ 1945 अक्टोबर 24। तलका मध्ये कुन चाहिँ सार्कको संस्थापक सदस्य राष्ट्र हो? यसमा अप्सनहरूमा माथिको सबै भनेको छ। नेपाल, मालदिप्स, भुटान लगायत 7वटा राष्ट्र चाहिँ संस्थापक राष्ट्र हुन् भने अफगानिस्तान संस्थापक होइन, हालको सदस्य राष्ट्र चाहिँ हो। अर्को प्रश्न रहेको छ, प्रत्येक वर्ष लोकसेवा आयोगले आफूले गरेको कामको वार्षिक प्रतिवेदन को समक्ष पेश गर्नुपर्ने व्यवस्था रहेको छ? राष्ट्रपति समक्ष पेश गर्नुपर्ने व्यवस्था रहेको छ। राष्ट्रपति मार्फत संसदमा पेश भएर छलफल गरिन्छ। राणाकालमा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो? यसको सही जवाब हुन्छ 35 जिल्लामा। यहाँ साथीहरूले कतिको नोटिस गर्नुभयो, यहाँ धेरै प्रश्नहरू दोहोरिएको पाइन्छ, त्यसैले विगतमा सोधिएको प्रश्न पनि ख्याल गर्नुहोला, एकपटक हेर्नुहोला। धेरैजसो प्रश्नहरू दोहोरिने भएकाले पछि हुने परीक्षामा पनि यी प्रश्नहरू दोहोरिने सम्भावना धेरै हुन्छ। कृषि उत्पादनका हिसाबले सबैभन्दा उर्वर र उत्पादनशील माटो कुन हो? यो तलैया माटो हो। जैविक विविधता प्रणालीलाई कति प्रकारमा विभाजन गरिएको छ? 3 प्रकारमा। प्राणीहरूको विकासवादी सिद्धान्तका प्रतिपादक को हुन्? Charles Darwin. यो थियो 2069 सालमा सोधिएका प्रश्नहरू। अब जाउँ 2070 सालमा खुल्लातर्फ सोधिएका प्रश्नहरू। रेडियो नेपालको स्थापना कहिले भएको? यसको सही जवाब हुन्छ 2007 चैत 20 गते। गुम्बा, मन्दिर, घर आदिको भित्तामा बनाइने चित्रकलालाई कुन चित्र भनिन्छ? यसको सही जवाब हुन्छ भित्ते चित्र। सुमति तन्त्र भनेको के हो? यसको सही जवाब हुन्छ नेपालमा रहेको प्राचीन ज्योतिष ग्रन्थ। नेपालमा पहिलो पटक संविधान सभाको निर्वाचन कहिले सम्पन्न भएको थियो? 2064 चैत 28। औद्योगिक क्रान्ति कुन देशबाट सुरु भएको थियो? यसको सही जवाब हुन्छ बेलायत। नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति रहेको छ? यसको सही जवाब हुन्छ 885 किमी। नेपालमा पाइने ठुलो र साना नदीहरूको सङ्ख्या कति रहेको अनुमान छ? करिब 6000 भन्दा धेरै भन्ने गरिन्छ। सबैभन्दा पछि पत्ता लगाइएको महादेश कुन हो? अन्टार्क्टिका। कुन महासागरलाई तेलको महासागर पनि भनिन्छ? हिन्द महासागर। विश्वको सबभन्दा ठुलो मरुभूमि कुन हो? सहारा मरुभूमि। नेपालमा कुन हिमाललाई आधार मानेर प्रामाणिक समय निर्धारण गरिएको छ? यसको सही जवाब हुन्छ गौरीशङ्कर हिमाल। नेपालमा निजी क्षेत्रबाट निर्माण गरेको प्रथम चलचित्र कुन हो? माइतीघर। नेपालमा पर्यटन वर्ष 2011 को मूल नारा के थियो? यसको सही जवाब हुन्छ पर्यटनको लागि सँगसँगै। विश्व पर्यटन सङ्गठनको प्रधान कार्यालय कहाँ रहेको छ? यसको सही जवाब हुन्छ मेड्रिडमा रहेको छ। नेपालमा बनेको पहिलो नेपाली फिल्म कुन हो? आमा। नेपालमा कफी उत्पादनको लागि प्रसिद्ध जिल्ला कुन हो? गुल्मी। अब छलफल गर्छौँ 2071 सालमा सोधिएका प्रश्नहरू। नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? उत्तर चितवन राष्ट्रिय निकुञ्ज। नेपालमा सर्वप्रथम जनगणना लिने संस्था कुन हो? सेन्सर गोसरा। नदी पूजा कुन जातिमा प्रचलित छ? राई जातिमा। साबर छालाको लागि प्रसिद्ध जिल्ला कुन हो? दैलेख। छठ पर्व कुन समुदायले मनाउँछ? उत्तर मैथिली। नेपालको दोस्रो महत्त्वपूर्ण खाद्यान्न बाली कुन हो? मकै। पृथ्वी दिवस कुन दिनलाई मनाइन्छ? अप्रिल 22। नेपालमा पहिलो जनगणना कहिले भएको थियो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 1968। कुन कीटाणुको कारण हैजा रोग लाग्छ? यसको सही जवाब हुन्छ भिब्रियो कलेरा। द्वितीय विश्वयुद्ध कति समयसम्म चलेर समाप्त भयो? यसको सही जवाब हुन्छ 6 वर्ष। कुन ग्रहलाई बेलुकीको तारा भनिन्छ? इभिनिङ स्टार भनेर कुन ग्रहलाई चिनिन्छ? शुक्र। सबभन्दा सानो महादेश कुन हो? अस्ट्रेलिया। राजा वीरेन्द्रबाट निर्दल र बहुदल व्यवस्थामध्ये कुन छान्ने भनेर जनमत सङ्ग्रह गर्ने घोषणा कहिले भएको थियो? यसको सही जवाब हुन्छ विक्रम सम्वत 2036 जेठ 10 गते। हिमाल पारीको जिल्ला कुन हो? यसको सही जवाब हुन्छ मुस्ताङ। दिएको मध्ये मनाङ र मुस्ताङलाई चाहिँ हिमाल पारीको जिल्ला भनेर चिनिन्छ। नेपालमा एउटै नामले दुईतिर बग्ने नदी कुन हो? राप्ती। भक्तपुरको अन्तिम राजा को हुन्? रणजित मल्ल। सहनशील सुशीला कृतिको रचना कसले गरेका हुन्? भीमनिधि तिवारी। मध्य मर्स्याङ्दी जलविद्युत आयोजना कुन राष्ट्रको सहयोगमा निर्माण भएको? यसको सही जवाब हुन्छ जर्मनी। अब छलफल गर्छु 2075 सालमा सोधिएका प्रश्नहरू। अविरल बग्छ इन्द्रावती उपन्यासका लेखक को हुन्? यसको सही जवाब हुन्छ इन्द्रबहादुर राई। दुधको शुद्धता परीक्षण गर्ने मेसिनलाई के भनिन्छ? ल्याक्टोमिटर। जैविक विविधता दिवस कहिले मनाइन्छ? मे 22। जुफाल विमानस्थल कुन जिल्लामा पर्दछ? डोल्पा। सल्ले विमानस्थल कुन जिल्लामा पर्दछ? रुकुम। मनमाया विमानस्थल कुन जिल्लामा पर्दछ? खोटाङ। ढोरपाटन विमानस्थल कुन जिल्लामा पर्दछ? बागलुङ। अब सबै प्रश्नहरू विमानस्थल कहाँ पर्छ भन्ने प्रश्न त होइन, तर यो जोडा मिलाउमा राखिएको एकतर्फ विमानस्थल र अर्कोतर्फ जिल्लाको नाम दिएर यसरी जोडा मिलाउमा आएको प्रश्न हो यो। नेपाल सरकारले क्षतिपूर्ति सहितको नागरिक बुढापत्र कहिलेदेखि कार्यान्वयनमा ल्याएको? यसको सही जवाब हुन्छ 2070 वैशाख 2 गतेदेखि।
भीमसेन थापाले निर्धारण गरेको जग्गाको किसिम कुन हो? कुन कुन हो? अब्बल, दोयम, सिम र चार। मानगृह कसले निर्माण गरेका हुन्? मानदेवले। सिंहदरबार कसले निर्माण गरेका हुन्? चन्द्र शमशेरले। धरहरा कसले निर्माण गरेका हुन्? भीमसेन थापा। घण्टाघर कसले निर्माण गरेका हुन्? वीर शमशेर। विश्वमा सबभन्दा बढी विप्रेषण रेमिटेन्स भित्राउने मुलुक कुन हो? यसको सही जवाब हुन्छ भारत। पृथ्वीबाट सबभन्दा नजिकको ग्रह देखाएको मध्ये कुन हो? शुक्र। मानिसको घर भनेर कुन महादेशलाई चिनिन्छ? एसिया। इन्टरपोलको मुख्य कार्यालय कहाँ रहेको छ? Lyon, France. Gupteshwar Mahadev गुफा कहाँ पर्दछ? कहाँ रहेको छ? पर्वतमा। मेची नदीको उद्गम स्थल कहाँ हो? लालीखर्क। सार्क राष्ट्रको कुल खर्चमा कति पर्सेन्ट नेपालले बेहोर्ने गर्दछ? यसको सही जवाब छ 10.72% नेपालले बेहोर्ने गर्दछ। 2076 सालमा सोधिएका प्रश्न छन्। यो खरिदारमा सोधिएको प्रश्न हो। नेपालको पहिलो दैनिक पत्रिका कुन हो? आवाज। गौतम बुद्धको जन्म कहिले भएको थियो? ईसापूर्व 563मा। मालदिप्सको राजधानी कुन हो? माले। कर्नर किक भन्ने शब्द कुन खेलमा प्रयोग हुन्छ? फुटबल। सन् 2018को 21औँ विश्वकप फुटबल उपाधि कसले जितेको थियो? सही जवाब हुन्छ फ्रान्सले जितेको थियो। अमुर नदी कुन कुन देशको सिमाना हो? यसको सही जवाब हुन्छ रसिया र चाइना। दिगो विकासको 17वटा लक्ष्यहरूमध्ये पाँचौँ लक्ष्य कुन हो? जेन्डर इक्विलिटी, लैङ्गिक समानता। जलवायु परिवर्तनको प्रभाव कम गर्नको लागि विश्वको ध्यानाकर्षण गर्न पानीमुनि मन्त्रीपरिषदको बैठक गर्ने राष्ट्र कुन हो? यसको सही जवाब हुन्छ मालदिप्स। क्षेत्रफलको हिसाबमा सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? सेफोक्सुण्डो राष्ट्रिय निकुञ्ज हो। विदेशी र नेपालीको संयुक्त पुँजी लगानी गरी सञ्चालन भएको नेपालको पहिलो ब्याङ्क कुन हो? नेपाल अरब ब्याङ्क, हालको नबिल ब्याङ्क। इन्द्र जात्राको चलन कसले चलाएका हुन्? गुणकामदेव। नेपाली भाषाको उद्गम स्थल कुन हो? नेपाली भाषाको उद्गम स्थल सिन्जा हो, जुम्ला जिल्लामा पर्छ। जोडा मिलाउनुहोस् प्रश्न छ। यहाँ राखिएको जोडा सही जोडा छ। मारुनी नाच मगर जातिमा प्रचलित छ, कौरा नाच मगर र गुरुङमा प्रचलित छ, धान नाच लिम्बू जातिमा प्रचलित छ भने सोरठी नाच गुरुङ जातिमा प्रचलित छ। अर्को पनि जोडा मिलाउ प्रश्न रहेको छ। मकै खेती कृष्णलाल अधिकारीले लेखेको कृति हो। सेतो बाघ डायमन्ड शमशेर, च्यातिएको अनुहार दलौद विक्रम विष्ट, 20 कन्या माधवप्रसाद घिमिरे। आजको लागि प्रश्न यति नै। तपाईँहरू यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह कमेन्टमा लेखिदिनु होला।